ऐतिहासिक यो बन्द सत्रभित्र देशव्यापी रूपले उपस्थित हुनुहुने नागरिक बचाउ अभियानका सम्पूर्ण अभियन्ताज्यूहरू, यो 2 दिनको बन्द सत्रको बसाइभित्र तपाईलाई मैले र मलाई तपाईले राम्रोसँग पढ्न बुझ्न एउटा ठूलो मौका यो अभियानले प्रदान गरेको छ। संयोजकज्यू कुनै पनि व्यक्तिको पूर्ण वाक्य हुन नदिकन उसका कुरा बुझेर उत्तर दिने व्यक्ति आज बिहान 7 बजेदेखि यो सभा विसर्जन नहुन्जेलसम्म बस्नु भएको छ। यो सबैभन्दा हाम्रो दरिलो पक्ष हो। दोस्रो, जुनसुकै सभामा जाँदा पनि प्रमुख अतिथिज्यूले बोलिसकेपछि सभा विसर्जनै नभइकन हिँड्ने त्यति हतार भएको व्यक्ति बिहान 7 बजेदेखि अहिलेसम्म बाहिरसम्म ननिक्ली तपाईँ हाम्रो आवाज हामी उद्घोषकज्यूले छोट्याउन खोजिरहनु भएको छ, उहाँ बोल्न दिउँ न बोल्न दिउँ न भनेर तपाईँ हामीलाई सुनिरहनु भएको छ, चिनिरहनु भएको छ, पढिरहनु भएको छ। यो अत्यन्तै खुसीको कुरा हो। नेतृत्वले बाबु आमाले छोराछोरीलाई यसरी बुझिदियो भनेदेखि अभियानले उचाइ प्राप्त गर्न सक्छ। मैले त्यसरी महसुस गरेको छु। अनि 2 दिनको बसाइमा मैले के सिकेँ भने नि, दुर्गा प्रसाई त के, दुर्गा प्रसाईको बुवा नै आए पनि तपाईँ हामीलाई कारवाही गर्न नसक्ने 3वटा अस्त्र रहेछन् क्या। 3वटा चिजबाट तपाईँ हामी सधैँ टाढा रह्यौँ भने जिन्दगीमा तपाईँलाई अभियानमा कसैले पनि एउटा अम्लो उठाएर तपाईँप्रति कुनै पनि आरोप प्रत्यारोप लगाउन नसक्ने रहेछ। मैले त्यो अङ्कित गरेँ, यहाँहरूको लागि पनि जीवन उपयोगी हुन सक्ला। पद, पैसा र परस्त्री, यी 3वटा चिजबाट हामी बस्न सक्यौँ भने सङ्गठनमा तपाईँलाई दाग लगाउने ठाउँ काहीँ केही नै नहुँदो रहेछ। जब हामी पद, पैसा र परस्त्रीमा फस्छौँ, तपाईँ हाम्रो चरित्र पनि सकिँदो रहेछ, व्यक्तिगत जीवन पनि सकिन्छ, परिवार पनि सकिन्छ र समाजप्रतिको योगदान पनि सदा सदाका लागि माटोमा विलय भएर जाँदो रहेछ।
यहाँ हातमा देऊ न।
यो 2 दिनको बन्द सत्रबाट ती कुरा सिक्ने मौका पाइयो।